8 महिना 29 दिनपछि बल्ल उसलाई रविलाई नियुक्ति गरेको छ। हेर्नुहोस् है, त्यो म्यानेजिङ डाइरेक्टरमा ग्यालेक्सी टिभी उसले चाहिँ सहकारीको पैसा लगेर चाहिँ म चाहिँ सहकारीको पैसा अरू धेरैतिरबाट बटुलेको छ त्यो पैसा।
ए खोल्यो।
त्यो ग्यालेक्सी टिभी खोल्नलाई 5वटा सहकारी र उसका आफ्ना अरू पनि धेरै स्रोतबाट जुटाएर छ, आफ्ना अरू पनि उता बिजनेसवाला हो, उसका अरू बिजनेसका पैसाहरू पनि हालेको छ त्यहाँ र सहकारीको पनि छ भनौँ न।
5वटा सहकारीबाट।
अनि त्यसरी चाहिँ जुन खोल्यो, खोलेको 8 महिना 29 दिनपछि रविको नियुक्ति भएको छ म्यानेजिङ डाइरेक्टरमा। र 6 महिनाभन्दा पनि अझ घटी 5.5 महिना त्यस्तै काम गरेको छ उसले त्यहाँ। र त्यो उसको अवधिमा मैले हेरेँ, सबै कागजपत्र मगाएर हेरेको छु। अनि रवि लामिछाने कार्यरत रहेको अवधिमा, त्यो अवधिमा, त्यो कालखण्डमा सहकारीको पैसा त्यहाँ प्रवेश गरेको मैले भेटिनँ, छैन।
पैसा छैन।
मैले निकै खोतलेर हेरेँ, निकै खोतलेर हेरेँ, अझ त्यहाँनिर चाहिँ कागजपत्र चाहिँ अझ पुगेन भनेर
त्यही भएर रवि निडरताका साथ भनिरहेका छन् होइन, मेरो कहीँ पनि संलग्नता छैन, सहकारीबाट पैसा ल्याउने मेरो कहीँ पनि संलग्नता छैन होइन, म निर्दोष छु, त्यसकारण भनिरहेछन् होइन।
उनले भनिरहेछन्, छैन भनिरहेछन् भनिरहेछन् भनिरहेछन्। र तर उनलाई चाहिँ नि म चाहिँ के छ भने उनलाई त फसाउँछन्, रविलाई त फसाएरै छोड्छन्। फसाउन आवश्यक पनि भएको छ। हेर्नुहोस्,
होइन, यो तथ्य जुन हजुरले भन्नुभयो नि, जस्तो सहकारी के अरे गोर्खा मिडिया नेटवर्कबाट सञ्चालित ग्यालेक्सी टिभी खोलिसकेको हो, झन्डै
8 महिना 29 दिनपछि, 29 दिन को नियुक्ति भएको छ।
8 महिना 29 पछि रवि लामिछानेलाई एमडीमा नियुक्ति भयो भनेपछि आउनुपर्ने पैसा आइसक्यो, सबै आइसक्यो।
र त्यो पहिल्यै सुरुमै 8 महिना अगाडि, 9 महिना अगाडि, 9 महिना अगाडि, 9 महिना अगाडि।
हेर्नुहोस्, आइसक्यो, 9 महिना अगाडि आइसक्यो।
अनि यो
अब एमडीको जिम्मेवारीमा उहाँले कसैलाई तलब दिनुपर्ने, केही इक्विपमेन्ट किन्नुपर्ने, केही सामग्रीहरू किन्नुपर्ने, काहीँ के गर्नुपर्ने, त्यो पैसा त चलाउन पायो त, त्यो चलायो भन्दैमा उहाँलाई कारबाहीको दायरामा
हो त हो त हो त हो त त्यो 9 महिना अगाडि चाहिँ म चाहिँ उसका चाहिँ धेरै आफ्ना उता बिजनेसम्यान भयो जीबी राई, उसले त के छ भन्नालाई भने त्यस्ता सहकारीको पैसाहरू यता र उता यता र उता खेलोमेलो गर्दै सबै त 41वटा कम्पनीमा, 41वटा कम्पनीमा हालेको छ।
41
41वटा कम्पनी जीबी राईले 41वटा कम्पनीमा सहकारीको पैसा जीबी राईले सहकारीको पैसा लगाएर AP1 टेलिभिजनमा चाहिँ हाल्नुभयो।
त्यही सहकारीको पैसा
हालेपछि उहाँलाई चाहिँ बिजनेस पार्टनर बनाइयो र अनि उहाँलाई चाहिँ उपाध्यक्ष पदमा राखियो भनेर चाहिँ छानबिन समितिको प्रतिवेदनमा लेखेको छ।
प्रतिवेदन
अनि प्रतिवेदनमै छ त, फेरि चाहिँ म चाहिँ यो छानबिन प्रतिवेदनमा पनि छ त, प्रतिवेदनमा छ नि त।
संसदीय छानबिन समितिले पनि भनेको छ।
प्रतिवेदनमा चाहिँ जीबी राईले चाहिँ त्यहाँनिर चाहिँ सहकारीको रकम लगाएर AP1 television हालेको र उसलाई चाहिँ म चाहिँ हालेपछि उसलाई बिजनेस पार्टनर बनाएको रामेश्वर थापाले र बनाएको र बनाएर उसलाई चाहिँ उपाध्यक्ष पदमा राखेको भन्ने त्यहाँ प्रतिवेदनमा त हामीले पढ्यौँ नि त।
छ छ छ छ छ
प्रतिवेदन त अहिले छ नि त, जिउँदैछ नि त। अनि त्यो प्रतिवेदन त्यत्रो चाहिँ छानबिन समितिले त्यत्रो दुःख गरेर हामी सबभन्दा बढी खटेर चाहिँ बनाएको प्रतिवेदनमा लेखेको कुरा चाहिँ झुटो हो, झुटो हो। म मात्रै साँचो हुन्छ त होइन, रामेश्वर थापा मात्रै साँचो हुन्छ त? त्यत्रो चाहिँ नि त्यत्रो सांसदहरू, त्यत्रो चाहिँ नि सांसदहरूले उसलाई अफिसरहरू समेत लागेर खटेको छ। सांसदहरूको कमिटीले आफू मात्रै खटेका छन् र आफू मात्रै खट्या हो र त्यहाँ त चाहिँ म चाहिँ संसद सचिव सांसदहरू बसेको छ, त्यो कमिटी त सांसदहरूको कमिटी होइन।
छैनन् नि, छैनन् नि, विभिन्न पार्टीका सांसदहरू छन् अनि एक्लै सूर्य थापाले बनाए पनि होइन,
त्यहाँमाथि फेरि अफिसरहरूलाई लगाएको छ, त्यहाँ अफिसरहरू खटेका छन्, संसद सचिवालयको कर्मचारी अफिसरहरू।
कर्मचारी छन्,
रवि लामिछाने सिध्याउनै पऱ्यो भनेर आएको हो नि त।
महामन्त्री लागे
सबै लागेका छन् नि। नेपाली कङ्ग्रेस त पुरै होलसोलै लागेको हो नि त। 10 महिनादेखि लागिरहेको छ, 10 महिनादेखि लागिरहेको छ। उनीहरू त लागेको लागेकै छन् नि, कम्तीमा लागेर पुरा शक्ति नै प्रयोग गरेर लागेका छन्, पुरै फोर्स लगाएको छन्, न्वारनदेखिको एडीचोटीको बल निकालेर लगाइरहेका छन् नि। त्यसले गर्दाखेरि काहीँ न काहीँ फसाउँछन्, फसाउँछन्, यो नभए त्यो, त्यो नभए त्यो, केही न केही खोजी खोजी बनाइ बनाइकन पनि फसाउँछन्। अनि फसाउनै सकिएन भनेदेखि चाहिँ नि अब ज्यान पनि उहाँहरूले 40वटा सहकारीको छानबिन गर्नुभएको लेख्नु भएको छ र उहाँहरू चाहिँ त्यो सदस्यहरूले बोलेको पनि मैले सुनिरहेको छु।
जसमा 87 लाख अरब, सरी अरब अपचलन भयो छ।
87 अरब, 87 अरब चाहिँ अपचलन भएको छ भनेर त्यहाँ प्रतिवेदनमा लेखेको छ। र उहाँहरूले के पनि भन्नुभएको छ भने जिन्दगीमा यति चाहिँ खटेर अहोरात्र खटेर चाहिँ म चाहिँ काम गरिएन होला, त्यति खटियो भनेर भनेको छ। 66वटा त मिटिङ बसियो भनेर भनेको छ 3.5 महिनाको बिचमा भनौँ न। अनि यति खट्यो, साह्रै खटियो भनेर भनेको छ। त्यति खटेर चाहिँ मतलब के छ भने त्यो चाहिँ त्यो उनै के थियो भने सुरुदेखि नै पहिले नै चाहिँ म चाहिँ कन्क्लुजनै निकालेर पहिले नै सुरुमै यो चाहिँ म चाहिँ रवि लामिछानेले सहकारी चाहिँ ठग्ने, सम्पूर्ण चाहिँ गर्ने, अपचलन गर्ने, त्यसका चाहिँ म चाहिँ सम्पूर्ण चाहिँ त्यसका चाहिँ दुरुपयोग गर्ने, सम्पूर्ण गर्ने भनेको यही रवि लामिछाने हो भनेर त्यो छानबिन समिति होइन, छानबिन समितिभन्दा अगाडि ठोकुवा नै गरेको नि, ठोकेरै भने नि संसदमै संसदीय चलन नदिने, यसलाई बोल्नै नदिने पनि भने, महिनौसम्म अवरुद्ध गरे उसलाई।
ए पूर्व योजना पहिल्यै संसदमै भने नि, संसद अवरुद्धै गरे हो।
र यही नै हो कि हो बाबा हो, हामीसँग प्रमाण छ भनेर कागज पनि देखाउँदै थिए, प्रमाण भनेर देखाइरहेको थिए होइन।
त्यो गगन थापाजीहरूले। अब भनेपछि सबै कुरा हो भनिसकेपछि अनि त्यो भन्नेलाई औपचारिकता दिन मात्रै चाहिँ त्यो छानबिन समिति बनेको भन्ने कुरा त सबैलाई थाहा छ होइन।
ओके।
अब छानबिन समितिले के भन्छ भने त्यसका चाहिँ सदस्यहरूले अहिले चाहिँ हामी यति चाहिँ अहोरात्र यति खट्यौँ, 40वटा चाहिँ सहकारीको छानबिन गऱ्यौँ हामीले, सम्भावित भने जति सबै, सम्भावित भने जति सबै 40वटा, र हामीले खुब खट्यायो, यत्रो अहोरात्र चाहिँ कुनैमा पनि खट्याएको थिएन, कुनै काम पनि गरेको थिएन जिन्दगीमा भनेर उनीहरू भनिरहेको छ। र 66वटा मिटिङ गरे भनेर भन्छन्। र प्रतिवेदनमा चाहिँ फेरि के लेख्छन् भने कुनै पनि सहकारीबाट रवि लामिछानेले कुनै पनि सहकारीमा उसको उपस्थिति भएको छैन, उसले चाहिँ त्यहाँबाट लिएको अपचलन गरेको भेटिएन, त्यहाँबाट रकम लिएको अपचलन गरेको भेटिएन भनेर त्यहाँ चाहिँ लेखे।
प्रत्यक्ष संलग्नता देखिएन।
अब त्यसपछि के भयो त भने अब यहाँ अर्को चाहिँ त्यो उसको पनि जीबी राईको कुरा पनि त्यहाँनिर आएको छ, प्रतिवेदनमा आएको छ। जीबी राईले तपाईँको चाहिँ के छ भन्नाले भने त्यसरी चाहिँ म चाहिँ सहकारीका रकमहरू चाहिँ म चाहिँ लगेर उसले अब चाहिँ म चाहिँ AP1 टेलिभिजनमा लगानी गरेर उसले त
एपिएनले त अस्वीकार गर्यो नि सर, विज्ञप्ति निकालेर।
होइन विज्ञप्ति अस्वीकार गर्यो होइन। तर अर्को तपाईँले यहाँ अहिले भाइरल भएको भिडियो हेर्नु होला, जब उसले चाहिँ अस्वीकार गरेको चाहिँ विज्ञप्ति निकाल्यो नि, निकालेपछि त्यो चाहिँ म चाहिँ के छ भन्नु होला भने यहाँ अहिले हाम्रा युवाहरू पत्रकारहरूले तपाईँको चाहिँ म चाहिँ उहाँ त्यो बेलामा चाहिँ कतारमा AP1को चाहिँ म चाहिँ नेपाल आइडलको चाहिँ म चाहिँ त्यो सम्मान गर्ने पुरस्कार समारोहको चाहिँ म चाहिँ समारोह नै त्यहाँ देखाइरहेको थिएँ।
ग्रान्ड फिनालेमा
समारोहमा के भनिरहेको थिएँ भने रवि लामिछानेले उपाध्यक्षको हैसियतले चाहिँ ड्यासमा राखिरहेको थिएँ, उपाध्यक्ष
जीबी राईलाई।
जीबी राईलाई चाहिँ म चाहिँ के छ भन्नाले भने त्यो चाहिँ AP1ले पुरस्कार कतारमा पुरस्कारको चाहिँ समारोहको आयोजना गरेको छ, त्यो देखाइरह भिडियो नै देखाइरहेको छ अनि आइरहेछ।
हो छ, आइरहेछ।
अनि त्यसमा चाहिँ के छ भन्नाले भने जीबी राईलाई यो AP1 टेलिभिजनको उपाध्यक्ष भनेर त्यहाँनिर चाहिँ ड्यासमा राखेको छ।
AP1 टेलिभिजनको उपाध्यक्षको हैसियतमा त्यहाँ ड्यासमा राखियो, पुरस्कार वितरण गराइयो।
अब उनैको हातबाट पुरस्कार अब जे हाम्रो चाहिँ AP1 टेलिभिजनका उपाध्यक्ष जीबी राईको चाहिँ म चाहिँ ले चाहिँ पुरस्कार सम्मान प्रदान गर्नुहुनेछ भनेर बोलिरहेको थियो त्यहाँ होइन, त्यो बोलिरहेको थियो।
ल
भनेपछि अर्को अनि प्रतिवेदनमै छ त, फेरि चाहिँ म चाहिँ यो छानबिन प्रतिवेदनमा पनि छ त, प्रतिवेदनमा छ नि त।
भनेपछि एपिएनले पनि झुट बोल्यो, संसदीय छानबिन समितिले पनि भनेको छ।
प्रतिवेदनमा चाहिँ जीबी राईले चाहिँ त्यहाँनिर चाहिँ सहकारीको रकम लगाएर AP1 television हालेको र उसलाई चाहिँ म चाहिँ हालेपछि उसलाई बिजनेस पार्टनर बनाएको रामेश्वर थापाले र बनाएको र बनाएर उसलाई चाहिँ उपाध्यक्ष पदमा राखेको भन्ने त्यहाँ प्रतिवेदनमा त हामीले पढ्यौँ नि त, प्रतिवेदन त अहिले छ नि त, जिउँदैछ नि त।
छ छ छ छ छ
अनि त्यो प्रतिवेदन त्यत्रो चाहिँ छानबिन समितिले त्यत्रो दुःख गरेर हामी सबभन्दा बढी खटेर चाहिँ बनाएको प्रतिवेदनमा लेखेको कुरा चाहिँ झुटो हो, झुटो हो, म मात्रै साँचो हुन्छ त होइन, रामेश्वर थापा मात्रै साँचो हुन्छ त। त्यत्रो चाहिँ त्यत्रो सांसदहरू, त्यत्रो चाहिँ सांसदहरूले उसलाई अफिसरहरू समेत लगाएर खट्याएको छ, सांसदहरूको कमिटीले आफू मात्रै खट्याएको छन् र आफू मात्रै खट्या हो र त्यहाँ त चाहिँ म चाहिँ संसद सचिव सांसदहरू बसेको छ, त्यो कमिटी त सांसदहरूको कमिटी होइन, त्यहाँमाथि फेरि अफिसरहरूलाई लगाएको छ, त्यहाँ अफिसरहरू खट्याएका छन्, संसद सचिवालयको कर्मचारी अफिसरहरूको टोली नै खट्याएको छ त्यहाँ, अफिसरहरू सबै खट्याएको छन् त्यहाँ, ठुलो टोली सबै खट्याएको छ त, सानो हो र त्यो भनौँ न त्यो छानबिन समिति नै त्यत्रो बनाएको छ होइन, सबै पार्टीको मिसाएर चाहिँ त्यत्रो बनाएको छँदैछ।
छैनन् नि, छैनन् नि, विभिन्न पार्टीका सांसदहरू छन्, अनि एक्लै सूर्य थापाले बनाए पनि होइन, कर्मचारी छन्।
अनि तिनीहरूको फेरि चाहिँ छैन, उनीहरूको त्यो छानबिन समितिको लागि टोली नै खट्याएको छ अफिसरहरूको पनि। भनेपछि त्यत्रो खटेर कत्रो खटेर तथ्यसहित बनाएको प्रतिवेदनमा स्पष्ट रूपमा लेखाएको छ, स्पष्टै रूपमा लेखाएको छ नि। त्यसले गर्दाखेरिमा के छ भन्नाले भने त्यो छानबिन समितिको चाहिँ प्रतिवेदनमा लेखेको कुरा त्यहाँ चाहिँ म चाहिँ जीबी राईले सहकारीको पैसा लगाएर AP1 टेलिभिजनमा चाहिँ हाल्नुभयो, हालेपछि उहाँलाई चाहिँ बिजनेस पार्टनर बनाइयो र अनि उहाँलाई चाहिँ उपाध्यक्ष पदमा राखियो भनेर चाहिँ छानबिन समितिको प्रतिवेदनमा लेखाएको छ। र अर्को कुरा उनीहरूले आयोजना गरेको कार्यक्रम के हो त, त्यो कतारमा AP1 टेलिभिजनले आफैले आयोजना गरेको कार्यक्रममा
प्रतिवेदनमा छ। भनेपछि त अब यो सहकारीको अरबौँ पैसा जुन 65 करोड आयो भनिएको छ गोर्खा मिडिया नेटवर्कमा, त्यसमा त सबैभन्दा ठुलो संलग्नता भनौँ, सबैभन्दा ठुलो दोषी भनेकै त जीबी राई हुन् भन्ने त प्रश्न भयो।
जीबी राई हो। अनि अर्को कुरा भनिदिइहालौँ, मैले यो भएपछि अलिकति चाहिँ के छ भने यो प्रतिवेदन आएपछि अलिकति चासो भयो कि मलाई, मैले पनि केही पत्रकार भाइहरूलाई लगाएर लौ न त्यसको चाहिँ तथ्यहरू सबै ल्यायो न, कागजपत्र त्यो फोटोकपी ल्यायो भने मैले सबै फोटोकपीहरू मगाएर मैले अध्ययन गरेँ।
सबै अध्ययन गर्नुभयो
अध्ययन गर्दाखेरि के देखिन्छ भन्नलाई भनेदेखि सहकारीको पैसा लगेर चाहिँ ग्यालेक्सी टिभी खोलेको चाहिँ देखिन्छ। जीबी राईले खोलेर अनि त्यहाँबाट चाहिँ खोलेर त्यसको 8 महिना 29 दिनपछि 8 महिना 8 महिना 29 दिनपछि 8 महिना 29 दिनपछि बल्ल उसलाई रविलाई नियुक्ति गरेको छ।
जीबी राईले।
हेर्नुहोस् है, त्यो म्यानेजिङ डाइरेक्टरमा।
ए
ग्यालेक्सी टिभी उसले चाहिँ सहकारीको पैसा लगेर चाहिँ म चाहिँ सहकारीको पैसा अरू धेरैतिरबाट बटुल्याएको छ त्यो पैसा।
खोल्यो।
त्यो ग्यालेक्सी टिभी खोल्नलाई 5वटा सहकारी र उसका आफ्ना अरू पनि धेरै स्रोतबाट जुटाएर छ, आफ्ना अरू पनि उता बिजनेसवाला हो, उसका अरू बिजनेसका पैसाहरू पनि हालेको छ त्यहाँ र सहकारीको पनि छ भनौँ न।
5वटा सहकारीबाट।
अनि त्यसरी चाहिँ जुन खोल्यो, खोलेको 8 महिना 29 दिनपछि रविको नियुक्ति भएको छ म्यानेजिङ डाइरेक्टरमा र 6 महिनाभन्दा पनि अझ घटी 5.5 महिना त्यस्तै काम गरेको छ उसले त्यहाँ। र त्यो उसको अवधिमा मैले हेरेँ, सबै कागजपत्र मगाएर हेरेको छु। अनि रवि लामिछाने कार्यरत रहेको अवधिमा, त्यो अवधिमा, त्यो कालखण्डमा सहकारीको पैसा त्यहाँ प्रवेश गरेको मैले भेटिनँ, छैन।
पैसा छैन।
मैले निकै खोतलेर हेरेँ, निकै खोतलेर हेरेँ, अझ त्यहाँनिर चाहिँ कागजपत्र चाहिँ अझ पुगेन भनेर
त्यही भएर रवि निडरताका साथ भनिरहेका छन् होइन, मेरो कहीँ पनि संलग्नता छैन, सहकारीबाट पैसा ल्याउने मेरो कहीँ पनि संलग्नता छैन होइन, म निर्दोष छु, त्यसकारण भनिरहेछन् होइन।
उनले भनिरहेछन्, छैन भनिरहेछन् भनिरहेछन् भनिरहेछन्। र तर उनलाई चाहिँ नि मतलब के छ भने उनलाई त फसाउँछन्, रविलाई त फसाएरै छोड्छन्। फसाउन आवश्यक पनि भएको छ। हेर्नुहोस्,
होइन, यो तथ्य जुन हजुरले भन्नुभयो नि, जस्तो सहकारी के अरे गोर्खा मिडिया नेटवर्कबाट सञ्चालित ग्यालेक्सी टिभी खोलिसकेको हो, झन्डै
8 महिना 29 दिनपछि, 29 दिन को नियुक्ति भएको छ।
8 महिना 29 पछि रवि लामिछानेलाई एमडीमा नियुक्ति भयो भनेपछि आउनुपर्ने पैसा आइसक्यो, सबै आइसक्यो।
र त्यो पहिल्यै सुरुमै 8 महिना अगाडि, 9 महिना अगाडि, 9 महिना अगाडि, 9 महिना अगाडि।
हेर्नुहोस्, आइसक्यो, 9 महिना अगाडि आइसक्यो।
अनि यो
अब एमडीको जिम्मेवारीमा उहाँले कसैलाई तलब दिनुपर्ने, केही इक्विपमेन्ट किन्नुपर्ने, केही सामग्रीहरू किन्नुपर्ने, कहीँ के गर्नुपर्ने, त्यो पैसा त चलाउन पायो त, त्यो चलायो भन्दैमा उहाँलाई कारबाहीको दायरामा
हो त हो त हो त हो त त्यो 9 महिना अगाडि चाहिँ मतलब उसका चाहिँ धेरै आफ्ना उता बिजनेसम्यान भयो जीबी राई, उसले त के छ भन्नालाई भने त्यस्ता सहकारीको पैसाहरू यता र उता यता र उता खेलोमेलो गर्दै सबै त 41वटा कम्पनीमा, 41वटा कम्पनीमा हालेको छ।
41
41वटा कम्पनी जीबी राईले 41वटा कम्पनीमा सहकारीको पैसा भनेपछि त अब अध्ययनै गर्ने हो भने कि त हामीले चाहिँ मतलब यही भनौँ न, छानबिन समितिकै कुरा गर्ने हो भने छानबिन समितिलाई चाहिँ म्यान्डेट के थियो भने सहकारीको अपचलनको म्यान्डेट हो, टिओआर त्यो हो, त्यसमा केन्द्रित हुनु भने हो।
त्यही सहकारीको पैसा म्यान्डेट हो
तर हामी चाहिँ जब भेटिएन त्यहाँ रवि लामिछानेको के पनि भेटिएन भनेपछि त्यहाँबाट हाम फालेर अब कम्पनीतिर जाने भयो।
कम्पनीमा।
अब कम्पनीतिर जाने भयो भने अब हामी कम्पनीको पनि हेर्ने भन्ने एउटा निर्णय गरेर जानुपर्छ। अब हामी सहकारीको मात्रै हामी केन्द्रित थियौँ, त्यसैमा टिओआर थियो, म्यान्डेट त्यही थियो, कार्यक्षेत्र अधिकार क्षेत्र त्यही मात्रै थियो। तर अब हामी चाहिँ कम्पनीतिर पनि हेर्ने भनेर निर्णय गरे भए त हुन्थ्यो नि। निर्णय गरेर अब हामी कम्पनीतिर पनि हेर्छौँ भने भए त्यो चाहिँ मतलब जीबी राईले चाहिँ लगानी गरेका कम्पनीहरू जुन 41वटा कम्पनी छ त्यतातिर पनि हेर्दै जानु पर्थ्यो। जाने हो भने होइन, फेरि निर्णय गरेर जानु पर्थ्यो नि।
तर हेऱ्यो गोर्खा मिडिया मात्रै।
निर्णय नगरिकन त त्यसै हेरिदिउँ न भनेर मन लागे जस्तै त हुँदैन, एउटा प्रोसेसबाट चल्नुपर्छ नि त। ल अब हामी सहकारीको त हेरिसक्यौँ, सहकारीको हेरिसक्यौँ, रवि लामिछानेको चाहिँ संलग्नता कहीँ केही भेटिएन, अब कम्पनीतिर प्रवेश गरौँ भन्नलाई त निर्णय गरेर जानु परेन।
त्यसो भए यो जुन तथ्य सरले यहाँ राख्नुभयो त्यो तथ्य अनुसार त अब रवि लामिछानेलाई पक्राउ गर्ने त कुनै आधार रहेन।
होइन, पक्राउ गर्छन्, उसलाई सिद्ध्याउँछ, उसलाई त सिद्ध्याउनु पर्छ। किन सिद्ध्याउनु पर्छ भन्नलाई नसिद्ध्याइ नहुने नै भएको छ क्या। तपाईँको के छ,
अस्ति हामीसँग कुराकानीमा सरले भन्नुभएको त उहाँको त ज्यानको समेत असुरक्षा।
ज्यानको समेत हो, ज्यानको तपाईँको चाहिँ नसिद्ध्याइ नहुने नै भएको छ यहाँ। तपाईँको रवि लामिछानेले नसिद्ध्याएको भएन। कस्तो भयो भन्नलाई भने तपाईँको असार 17 गते चाहिँ खोलेको पार्टीले मङ्सिर 4 गतेको निर्वाचनमा त्यत्रो चाहिँ मतलब ल्याएर अनएक्सपेक्टेड, कसैले अपेक्षा नगरेको ओहो त्यत्रो चाहिँ धुरन्धर गरेपछि अनि त्यसपछि अत्तालिनु परेन। अत्तालियो, सबभन्दा बढी अत्तालियो, पुरै अत्तालियो को त भने नेपाली काङ्ग्रेस अत्तालियो। नेपाली काङ्ग्रेस किन अत्तालियो भन्नलाई भने यो त अब हाम्रा चाहिँ मतलब असन्तुष्ट चाहिँ होनार युवाहरू जो होनारहरू जो छ ट्यालेन्टहरू होनारहरू असन्तुष्ट भएर जाने ठाउँ त रासोपा हो नि। रासोपा एक विकल्प त त्यो हो। दोस्रो चाहिँ रासोपा चाहिँ यसरी अगाडि बढ्दै गयो भने भोट ब्याङ्क चाहिँ नेपाली काङ्ग्रेसको भोट ब्याङ्क यसले कब्जा गर्छ। त्यस हुनाले पार्टी ल यसलाई त जसरी नै सिद्ध्याउनु पर्यो भनेर अहिले नै भए रवि एउटा व्यक्ति सिद्ध्याएर पार्टी सिद्धिन्छ। रविलाई
त्यसो भए रवि लामिछानेलाई पक्राउ गर्छ होइन सरकारले?
यसमा नभए त्यसमा, त्यसमा नभए त्यसमा, त्यसमा नभए त्यसमा फसाउनै पर्छ। फसाउँदा फसाउँदै नै फसाउन सकेन भनेदेखि अब ज्यानकै पनि कुरा छ, ज्यानकै कुरा छ।
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किसकेपछि होइन, यो बिचमै अब यो जुन बाढी पहिरो देशभरिको जुन यो घटनाक्रमहरू आए होइन, यो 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 सँगसँगै यही बिचमा समात्छन्।
होइन, यसो छ, यसलाई चाहिँ के छ भने अब यसमा चाहिँ म चाहिँ समाउनलाई त अब चाहिँ मैले त आधार देखिरहेको छैन। यो विषय सहकारीकोमा त कतैबाट पनि देखिँदैन। नभएपछि अरू विषय निकाल्छन्, उताबाट निकाल्छन्, केही विषय निकाल्छन्, जताबाट पनि फसाउने हो। अनि फसाउन सकिएन भने ज्यानकै पनि कुरा छ, ज्यानकै पनि कुरा छ। फसाउन त फसाउँछन्, फसाउन सकिएन कथम कदाचित भने अब यो चाहिँ ज्यान जोगायो हुन्छ, ज्यान पनि रहँदैन।
त्यतिसम्म।
त्यसो भए अब रासोपाले अब चाइनाबाट पनि जुन चाइना टुरमा 10 दिनको भ्रमणमा जुन चाइना गएको थियो स्वर्णिम वाग्लेको नेतृत्वमा, त्यो टोली पनि फर्किसकेको अवस्था छ। अब केन्द्रीय कमिटीको बैठक डाकेका छन्, त्यसमा यी विषयहरूमा गम्भीर छलफल हुने भनिएको छ।
डाकेका छन्, यो पनि छ। र अर्को चाहिँ मतलब यो बाढी पहिरोको पनि छ छ छ छ छ छ छ छ
बाढी पहिरोको विषय पनि उनीहरूले जोडेर गर्छन् होला। अब त्यसो भए यो परिस्थितिमा अब लाग्छ आज उनीहरूले पत्रकार सम्मेलनको आयोजना पनि गरे होइन।
गरेका छन्, गरे अस्ति गरेका थिए, आज सारेको
अब त्यसो भए अब रासोपाको रणनीति के हुन सक्छ सर?
होइन। रासोपाले अब एउटा गर्नुपर्ने कुरा चाहिँ कस्तो छ भन्नलाई भने उनीहरूले यी कुराहरूको बारेमा जुन हामी देखिरहेछौँ, हामी एउटा सामान्य व्यक्तिले त देखिरहेछौँ भने उनीहरूले त झन् नदेख्ने कुरा भएन। हामीले एउटा सामान्य चासो राख्ने मान्छेले त अध्ययन गरेर यति भेटाइरहेछौँ, तथ्यहरू यति भेटाइरहेछौँ भने उनीहरूले त अझ बढी नै भेटाएको होला।
तथ्य हो,
भेटाएका तथ्यहरू चाहिँ जनताको माझमा मजाले लानु पऱ्यो क्या, मजाले लानु पऱ्यो, जनतालाई चाहिँ बुझाउनु पऱ्यो। होइन भने भ्रमहरू धेरै एउटा कस्तो हुन्छ भन्नलाई भनेदेखि सबभन्दा पहिलो काम के गर्छन् भन्नलाई भनेदेखि तपाईँलाई सिद्ध्याउनु पऱ्यो भने अलिकति चाहिँ म चाहिँ शक्तिवालाहरूले सामन्तीवालाहरूले तपाईँलाई सिद्ध्याउनु पऱ्यो भने पहिला के गर्छ भने तपाईँलाई पहिले चाहिँ हर हिसाबले ड्यामेज गर्छ। यो त खतम मान्छे रहेछ नि, यस्तो रहेछ, यस्तो यस्तो भनेर हुँदो नहुँदो लान्छन् आरो धो, तपाईँलाई त खतमै मान्छे, त्यो चाहिँ घिनलाग्दो मान्छे, थु भन्न नै लागेको छैन भन्ने पारेर अनि सिद्ध्याइदिँदा के हो भने तपाईँको पक्षमा त जनता एउटा पनि छैन नि त।
भ्रम छर्ने होइन।
त्यस्तो गर्ने चलन छ एउटा परम्परा।
भनेपछि त्यो अस्तिको जुन प्रतिवेदन आयो त्यसपछि सभापतिले विभिन्न टेलिभिजनहरूमा इन्टरभ्यू दिनुभयो, अध्यक्षले सभापति सूर्य थापाले संसदीय
अध्यक्ष ए थाहा सभापति कि अध्यक्ष? सभापति अध्यक्ष हो क्या अरे?
सभापति भनिएको छ।
ए सभापति।
अब भनेपछि यो त्यही भइरहेको हो योभन्दा अगाडि चाहिँ कि रवि लामिछानेप्रतिको समर्थन नजुटोस्, उहाँलाई सहकारी ठगै नै भनुन् सबैले,
अब त्यसमा तपाईँले एउटा कुरा याद गर्नुभयो, सुरुमा उसले चाहिँ के भन्यो भने रवि लामिछाने के पनि भेटेन, हामीले धेरै खोज्यौँ होइन, 40वटा सहकारी हामीले धेरै मिहिनेत गऱ्यौँ, तर रवि लामिछानेको केही पनि भेटिएन भनेर पहिलो भेट्नुभयो, त्यही भेट्नुभयो भन्नु, केही पनि छैन जम्मै भनिदिनु भयो भनेर जम्मै भन्नुभयो।
उहाँले केवाइसी फर्म भरेर ऋण पाऊँ भनेर डकुमेन्ट पेस गरेको केही पनि पाइएन भन्नुभयो।
त्यसपछि चाहिँ के भयो भने उहाँलाई समेत चाहिँ म चाहिँ किन चाहिँ म चाहिँ त्यो किन बोल्या भनेर होला, त्यसपछि उहाँले चाहिँ संशोधित बोलीहरू सुन्नुभयो।
पछि पछि फेरि अलिकति करेक्सन गरेर भन्नुभयो
संशोधित बोली किन आयो? एक अलिकति होइन, पुरै बटारेर पुरै डेबट भएर बोल्न थाल्नुभयो भएन।
पुरै
सुरुमा बोलेको तात तात बोलाएको सत्य बोल्नुभयो, सुरुमा प्रतिवेदन दिएकै दिनमा चाहिँ दिएकै दिनमा चाहिँ बोलेको तात तातो ए जस्ता तस्तै बोल्नुभयो।
दिएकै दिन अर्को दिन
त्यसपछि भोलिपल्टदेखि उसलाई चाहिँ म चाहिँ त्योभन्दा अर्कै बोल्न लगाइयो लगाइ होइन। भनेपछि तैँले त्यसो गर्दाखेरि त बर्बाद भयो नि, हाम्रो योजनामा असर पर्यो। किनभने अब काङ्ग्रेस पनि सरकारमा छ, काङ्ग्रेस र एमालेको सरकार हो होइन। भनेपछि तपाईँहरूले चाहिँ नि हाम्रो लाइनभन्दा हाम्रो लाइन, हाम्रो योजना, हाम्रो सुनियोजित हाम्रो योजनालाई असर पर्ने गरेर बोलिदिनु भयो तपाईँले भनेर रोक्यो हो नि त। नत्र भनेदेखि त भोलिपल्टदेखिको उनको बोली हेर्नुहोस् त, पुरै फेरि फेरि हेर्नु त।
फेरि यो
सुरुकोमा चाहिँ मैले तथ्य बोल्नुभयो, तर पछि त ढाकछोप गरेर अनि जिब्रो चपाएर बोल्न थाल्नुभयो, बचाएर जोगाएर अर्को
भनेपछि केपी ओली स्वदेश फर्किसकेपछि, प्रधानमन्त्रीज्यू स्वदेश फर्किसकेपछि को राजनीतिक घटनाक्रममा केही न केही फेरबदल आउँछ
आउँदैन आउँदैन। यो चाहिँ वास्तवमा यो चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ ठुलो योजना हो, बृहत योजना हो, एक भयङ्कर ठुलो योजना हो, प्राथमिकताको योजना हो। नेपाली काङ्ग्रेसले केपी ओली आउन् नआउन् यो अगाडि बढाउँछ।
भनेको रवि लामिछानेलाई पक्राउ गरी छोड्छ,
र रवि लामिछानेलाई सिद्ध्याउने अभियान, पक्राउने, सिद्ध्याउने, अब चाहिँ म फसाउने, अब केही न केही चाहिँ गरेर रवि लामिछानेलाई नढाली नहुने नै भयो नि त।
मुद्दा मामिला लगाउने होइन। फेरि कतिपय कानुनका जानकारहरूले के पनि भन्दैछन् भने अब यो जुन खालको कानुनी प्रोसेसमा गइसकेको अवस्था हो, यो बिचमा चाहिँ रवि लामिछानेले अरू कुराहरू गर्नुभन्दा अब कानुनी हिसाबले अदालतबाटै पूर्ण रूपमा सफाई पाउनु नै बुद्धिमानी हुन्छ भनेर कतिपय त्यसरी पनि सुझाव दिइरहेका छन् सर।
त्यसमा अभियोग लगाउनु नि त। तपाईँलाई सफाइ पाउनलाई त के भयो त भन्नाले तपाईँमाथि मैले अभियोग लगाएको छैन, तपाईँले चाहिँ सफाइको लागि जाने हो नि त, होइन र?
त्यही सहकारीको रकम हिनामिना भन्ने होला।
होइन मामला अभियोग लगाउनु नि त। अभियोग लगायो भने यो त 9 महिना 10 महिनादेखि कराएको कराइ छ। 9-10 महिनामा नि एक काङ्ग्रेसै सरकारमा थियो, बिचमा चाहिँ फागुन 21बाट चाहिँ 3 महिना जति त हो, नत्र भनेदेखि त काङ्ग्रेसै सरकार थियो, त्यो बेलादेखि नै कराइरहेका छन्, अहिले पनि काङ्ग्रेसकै सरकार छ।
काङ्ग्रेसमै थियो, कराइरह्यो,
अनि तपाईँले भने जस्तो गरे हुन्छ, तर अभियोग त लगाउनु पऱ्यो नि। तपाईँ सफाइ दिने कुन बेला जानुहुन्छ? तपाईँलाई अभियोग लगाएपछि नै सफाइ दिन जानुहुन्छ, नत्र भने मलाई अभियोग लाग्ला कि खोइ मलाई अभियोग लाग्ला जस्तो छ भन्ने सफाइ दिनु त तपाईँ जानुहुन्न।
जानुहुन्छ हो,
मलाई अभियोग लगाएको के लगाएको छ ल के हो मेरो मलाई लागेको अभियोग के हो भनेर खोज्दै जाने त अभियोग लागिसकेपछि खोज्दै जाने।
लागिसकेपछि हो।
मलाई किन अभियोग लगायो के हो ल भन्नुहोस्। म
त्यही त अस्ति रवि लामिछानेले भन्नुभयो, मलाई चाहिँ कुन धारा प्रयोग गरेर कुन ऐन प्रयोग गरेर म माथि मुद्दा लगाउने हो, सङ्गठित अपराध लगाउने हो कि सहकारी ऐन लगाउने हो कि कम्पनी ऐन लगाउने हो कि के हो, मैले कहाँ गएर बयान दिनुपर्ने हो, कहाँ गएर मैले चाहिँ कुरा भन्नुपर्ने हो, भन्नुहोस् भनेर उहाँले भन्नुभयो।
अब एउटा कुरा नि तपाईँको, अब त्यही उसले लेख्छ 41वटा चाहिँ म चाहिँ कम्पनीमा उसले लगानी गर्यो जीबी राईले, 41वटा सहकारीका रकमहरू चाहिँ म चाहिँ गरेर उसले चाहिँ धेरैतिरबाट गरेको छ र 41वटा कम्पनीमा लगानी गरेको छ भनेर लेख्ने। अनि 41वटा कम्पनीमा लगानी गरेको छ भनेपछि चाहिँ म चाहिँ कि त पहिला नम्बर त कम्पनीतिर पनि प्रवेश गर्ने भनेर निर्णय पनि नगरिकन ए त्यतातिर छ कि त्यो रवि लामिछाने त्यो नियुक्ति भएतिर केही भेटिन्छ कि त्यो त्यतातिर भेटिन्छ कि भनेर प्रवेश गर्ने, जसरी हुन्छ त्यो रवि लामिछानेलाई चाहिँ खेदो गरेर तिनीहरू टार्गेट गरेर केन्द्रित गरेर रवि लामिछाने मात्रै हेर्ने जस्तो किसिमले चाहिँ गरे जस्तो देख्ने। नत्र भने अब कम्पनीतिर पनि हामी हेर्ने भनेर निर्णय गरेर जानुपर्छ। र अनि कम्पनीहरू पनि अलिक केही 2-4वटा 5-7वटा 8-10वटा चाहिँ पनि त हेरे देखिनु पऱ्यो। अनि त्यसपछि यो पनि हेरे भए त अरू पनि हेर्दै आएर चाहिँ भन्नुहुन्थ्यो नि त। अनि कम्पनी अधिकार क्षेत्र चाहिँ सहकारी छानबिन मात्रै छ, टिओआर त्यही मात्रै छ, अनि के अरे म्यान्डेट त्यही मात्रै छ।
टिआर त्यही छ
अब उनीहरूलाई लाग्यो होइन अब कम्पनी रवि लामिछाने काम गरेको त्यो अफिस त्यो कम्पनीतिर बरु चाहिँ प्रवेश गरौँ, अब यो सहकारीमा त केही भेटिँदै भेटिएन, त्यो कम्पनीतिर गयो भने भेटिन्छ कि भनेर अब कम्पनीतिर प्रवेश गऱ्यो भने केही नभेटेर अब त्यहाँ पनि अब प्रचलित कानुन बमोजिम देखिएमा प्रचलित कानुन बमोजिम हुने भनेर लेखेको छ त्यहाँ हेर्नुहोस् प्रतिवेदनमा। भनेपछि त्यहाँ पनि उनीहरूले केही नभेटेर अनि केही भेटिएमा प्रचलित कानुन भनेर लेखेको छ त्यहाँ कम्पनी। अब भनेपछि त
भनेपछि अब त्यो समितिको सिफारिस, त्यसपछि सरकारको तयारी, यहाँले विश्लेषण गरे अनुसार केही तथ्यहरू पनि राख्नुभयो, त्यो अनुसार चाहिँ रवि लामिछानेलाई ढिलो चाँडो समात्छन्,
सरकारको तयारी भन्दा पनि नेपाली काङ्ग्रेसको तयारी हो, शुद्ध नेपाली काङ्ग्रेसको तयारी हो। आजभन्दा 10 महिना अगाडिदेखि पुरै तयारी, पुरै चाहिँ होइन ऊ त होलै गरेर आइरहेको छन् नि, होलै गरेर पुरै युद्ध मैदानमै उत्रेरै आएको छन् नि त उनीहरू त। रवि लामिछाने सिध्याउनै पऱ्यो भनेर आएको हो नि त, सबै लागेका छन् नि।
महामन्त्री लागे,
नेपाली काङ्ग्रेस त पुरै होलसोलै लागेको हो नि त, 10 महिनादेखि लागिरहेको छ, 10 महिनादेखि लागिरहेको छ। उनीहरू त लागेको लागै छन् नि, कम्तीमा लागेर पुरा शक्ति नै प्रयोग गरेर लागेका छन्, पुरै फोर्स लगाएको छ, न्वारनदेखिको एडीचोटिको बल निकालेर लगाइरहेका छन् नि। त्यसले गर्दाखेरि काहीँ न काहीँ फसाउँछन्, यो नभए त्यो, त्यो नभए त्यो, केही न केही खोजी खोजी बनाइ बनाइकन पनि फसाउँछन्। अनि फसाउनै सकिएन भनेदेखि चाहिँ नि अब ज्यान पनि राख्दैनन् होला, ज्यान राख्दैनन् यसको। रवि लामिछानेको ज्यान एकदम ज्यान रहँदैन उसको, फसाउन सकिएन भने ज्यान रहँदैन।
त्यहाँसम्मको अवस्था तपाईँ देख्नुहुन्छ। हस् सर, हस्, यो महत्त्वपूर्ण विचार राखिदिनु भयो, समसामयिक विषयमा आफ्ना धारणा राखिदिनु भयो सर, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।